आज हाम्रो प्रोग्राममा चाहिँ अस्तिदेखि खोप कन्टिन्युस रूपमा स्टार्ट भइरहेको छ र स्वास्थ्यकर्मी छुटिएका स्वास्थ्यकर्मीहरूलाई चाहिँ उहाँहरूको काउन्सिलको पत्र अनुसार लगाइएको छ भने दोस्रोमा चाहिँ निजामती कर्मचारीहरू र त्यस्तै गरेर अनि स्थानीय तहका कर्मचारीहरूलाई पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाएको छ र निजामती कर्मचारीको हकमा चाहिँ जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू, त्यस्तै गरेर वन कार्यालय, यातायात कार्यालय जस्ता संस्थाहरूबाट चाहिँ उहाँहरूको पनि उहाँहरूको आइडेन्टिटी कार्ड अनुसार चाहिँ लगाइएको छ र त्यस्तै गरेर यो प्रहरी विरुद्धहरूलाई पनि उहाँहरूको परिचय पत्र अनुसार नै लगाइएको छ भने अर्को चाहिँ आजबाट चाहिँ हाम्रो ब्याङ्कहरूलाई पनि सुरु गरेको छ। यसमा चाहिँ ब्याङ्कहरूमा चाहिँ नेपाल होलको प्राइभेट ब्याङ्कहरूलाई चाहिँ इन्भल्भ गराएको छैन र यसमा चाहिँ खास गरेर नेपाल ब्याङ्क अनि त्यस्तै गरेर कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क जस्ता चारवटा ब्याङ्कहरूलाई चाहिँ मेन गरेर इन्भल्भ गराएको छ। र त्यस्तै गरेर अर्को कुरा चाहिँ अदालतका न्यायाधीश र अदालतमा काम गर्ने वकिलहरूलाई पनि उहाँहरूको आइडेन्टिटी कार्ड हेरेर चाहिँ लगाउने आज प्लान गरिएको छ। र आज चाहिँ हाम्रो टार्गेट ग्रुप भनेको 500 जना हुनुहुन्छ। हामी 500 जनासम्मलाई चाहिँ आज भ्याक्सिनेसन गर्ने प्लान गरिएको छ।